हेलो, नमस्ते सबैजनालाई। आजभोलि चाहिँ यो खाना पकाएको भिडियोहरू राख्दाखेरि चाहिँ भ्युज एकदमै जाने रहेछ है। त्यही भएर मैले पनि हजुरहरूको लागि चाहिँ यो निगालोको टुसाको तरकारी चाहिँ बनाउने भिडियो लिएर आएकी छु है। हजुरहरूले कतिको खानुहुन्छ खानु हुँदैन है। मैले चाहिँ यो ल्याएको छु। यसको केलाको भिडियो चाहिँ मैले खिच्नै बिर्सेछु होइन। अनि यो चाहिँ केलाइसकेपछि यस्तो हुन्छ। अनि यसमा मैले हरियो भटमास पनि केलाइसकेको छु। ल, केलाइसकेपछि मैले फटाफट यहाँ प्रेसर कुकर बसालेर त्यसमा तेल पनि राखेर जिरा फुराएँ अनि त्यसपछि प्याज पनि राखिसकेँ। अब प्याजलाई म हल्का रातो रातो गरेर फ्राई गर्छु अनि त्यसपछि आलु हालेँ। त्यसमा मैले आलु हालेर एकछिन चलाएपछि चाहिँ बेसार हाल्छु है। बेसार चाहिँ म तेलमा कहिले पनि हाल्दिनँ, छिट्टै ढल्छ नि त, त्यही भएर। र तिनीहरूलाई एकछिन फ्राई गरेपछि चाहिँ मैले यसमा यो निगालोको टुसा पनि राखेँ अनि भटमास पनि राखेँ सँगसँगै। र अब यिनीहरूलाई चाहिँ एकछिन फ्राई गर्छु। यसो हल्का फ्राई गरेपछि चाहिँ यसको चाहिँ काँचोपनावाला त्यो जुन स्मेल हुन्छ नि त्यो चाहिँ अलि हट्छ। त्यति फ्राई गरिसकेपछि अनि बल्ल नुन जिरा मसलाहरू हाल्ने। सो मैले यहाँ हालिसकेको छु है, नुन जिरा मसलाहरू अदुवा लसुनको पेस्ट सबै हालेर मजाले एकछिन चलाउने। अनि हजुरलाई अब पिरो पिरो मनपर्छ भने हल्का खोर्सानी पनि राख्न सक्नुहुन्छ। यति गरेपछि हामी एकछिन यसलाई फ्राई गर्ने अनि त्यसपछि यसमा गोलभेडा पनि राख्ने है। ट्वाक्क ट्याङ्गी टेस्ट आउनको लागि गोलभेडा त चाहियो। अनि यो चाहिँ हो पानी। पानीमा चाहिँ यो तपाईँले कस्तो यो धमिलो जस्तो भन्नु होला, यो चाहिँ चामल पखालेको पानी हो। यसले चाहिँ अलिकति टेक्स्चर राम्रो बनाउँछ कि झोलको, त्यही भएर। अनि मैले मजाले सिटी लगाएँ, यसलाई 2 सिटी लगाउने अनि त्यसपछि 5 मिनट जति ग्यास सानो गरेर यसलाई चाहिँ फेरि अर्को 2 सिटी लाग्न दिने। अनि त्यसपछि यस्तो हुन्छ। हेर्नुहोस् न कस्तो राम्रो टेक्स्चर आएछ है। सादा पानी राख्दा भन्दा त्यस्तो चामलको चौलानी पानी राख्दा एकदम राम्रो हुन्छ कि। अब मैले यहाँ पस्किसकेको छु, हाम्रो खड्काजीले चाटी चाटी खाइसक्नुभयो है। अब त्यसैबाट अन्दाज गर्न सक्नुहुन्छ आजको टेस्ट, यो टेस्ट कतिको टेस्टी भयो त भनेर है यो तरकारी। अनि त्यसपछि मैले पनि खाएँ। यस्तै भयो आजको मेरो तरकारीको भिडियो है। हजुरहरूलाई पनि मन पर्यो भने लाइक सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। धन्यवाद, मेरो भिडियो हेर्दै गर्नुहोला है त।